नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिमीसँग कुरा गरिरहन मन लाग्छ, तर
तर के?
तर लामो समय कुरा गर्दा।
लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको FNF सर्भिसमा प्रति मिनेट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वरिष्ठ कलाकार हरिवंश आचार्यका कान्छा छोरा मोहित आचार्यको इङ्गेजमेन्ट भएको छ। महजोडीले निर्माण गरेका विभिन्न सिरियलमा अभिनय गरेका मोहितको काभ्रेकी बिन्दु थापासँग इङ्गेजमेन्ट भएको हो। आफन्त र साथीभाइका बीचमा उनीहरूको इङ्गेजमेन्ट भएको थियो। काठमाडौँ मेडिकल कलेजमा डेन्टल विषय पढ्दै गरेकी बिन्दु र मोहित बीच माघी विवाह हुन लागेको हो। कुपन्डोलमा ब्रिक्स क्याफे सञ्चालन गर्दै आएका मोहितले एक वर्षभित्रमा बिहे गर्ने बताएका छन्। दुईको इङ्गेजमेन्ट धुलीखेलको रिसोर्टमा भएको थियो। हरिवंशका जेठा छोरा त्रिलोकले केही महिना अगाडि अमेरिकी नागरिकसँग विवाह गरेका थिए। मोहितको विवाहमा त्रिलोक पनि आउनेछन्। यसैले त्रिलोकको बिदा मिलेपछि बिहेको समय जुराउने मोहितको भनाइ छ। बलिउड अभिनेत्री तथा अन्तर्राष्ट्रिय मोडल उर्वशी रौटेलाले काठमाडौँको र्याम्पमा क्याटवाक गरेकी छिन्। बिहिबार राति काठमाडौँ आएकी उनले शुक्रबार राजधानीको आर्मी अफिसर क्लबमा आयोजित दोस्रो मोडल क्वेस्ट इन्टरनेसनल नेपाल 2016मा र्याम्पमा क्याटवाक गरिन्। युहान इन्टरनेसनल इभेन्टद्वारा आयोजित कार्यक्रममा रौटेलाले सोज स्टपरको रूपमा क्याटवाक गरेकी थिइन्। सो प्रतियोगिताका 20 जना पुरुष मोडल प्रतियोगी र 21 जना महिला मोडल प्रतियोगीसँग उनले विशिष्ट अतिथिको रूपमा क्याटवाक गरेकी हुन्। पहिलो पटक आफू नेपाल आएको र नेपालीबाट धेरै माया पाएको उनले बताइन्। उर्वशीले सो प्रतियोगिताका विजेताहरूलाई ट्रफी र अवार्ड प्रदान गरेकी थिइन्। अभिनेत्री उर्वशीसँगै आएका बलिउड गायक अली कुली मिर्जाले दोस्रो मोडल क्वेस्ट इन्टरनेसनल नेपाल 2016 को सो कार्यक्रममा आफ्ना आधा दर्जन गीत प्रस्तुत गरेका थिए। भुरे भुरे हम सहित आफ्ना चर्चित गीतमा दर्शकलाई नचाए। सो प्रतियोगिता राति 11:45मा सकिएपछि अभिनेत्री उर्वशी र गायक अली दरबार मार्ग स्थित भिक्ट्री लन्जमा अतिथिका रूपमा सहभागी भएका थिए। त्यहाँ पनि अलीले आफ्ना चर्चित गीतहरू प्रस्तुत गरे। शनिबार अबेर रातसम्म दोस्रो मोडल क्वेस्ट इन्टरनेसनल नेपाल 2016मा महिला मोडलतर्फ आफ्ना 20 प्रतिस्पर्धीलाई पछि पार्दै प्रिय लिम्बुले उपाधि जितिन्। प्रतियोगितामा उनले उत्कृष्ट प्रस्तुति दिएर फोटोजेनिक सहित मोडल क्वेस्टको उपाधि जितेकी हुन्। यस्तै रेजल रोक्काले भ्युअर्स चोइस र स्टाइलिस्ट सहित फर्स्ट रनरअपको उपाधि प्राप्त गरिन्। सिमरन पराजुली मल्टिमिडिया अवार्ड सहित सेकेन्ड रनरअप बन्न सफल भइन्। यस्तै पुरुष मोडलतर्फ सचिन साक्यले दोस्रो मोडल क्वेस्ट इन्टरनेसनल नेपाल 2016 को उपाधि जिते। उनले भ्युअर्स चोइसको अवार्ड पनि जिते। यस्तै बेस्ट पर्सनालिटी र पर्सनालिटी सहित अनुज मास्के फर्स्ट रनरअप भए। मिस्टर मल्टिमिडिया सहित ईशान बिजु श्रेष्ठ सेकेन्ड रनरअप भए। सो प्रतियोगिताको निर्णायकमा पत्रकारहरू डब्बु छेत्री, सुमित जबरा, सिजी मोटर्सका सुनिल खेतान, चलचित्र निर्माता सुमन विष्ट, सौन्दर्यविद एवं फेसियल हाउसकी प्रबन्ध निर्देशक सुषमा मोहरा र मोडल पबिना खड्का थिए। एन्जेलिना जोलीको सम्बन्ध विच्छेदको खबरले धेरैलाई आश्चर्यमा पार्यो। उनीहरूको सम्बन्ध विच्छेदका अनेकन कारण सार्वजनिक भए। यो सिलसिला अझै जारी छ। यसैबीच उनीहरूको सम्बन्ध टुक्रनुको नयाँ कारण बाहिरिएको छ। उक्त कारणका अनुसार ब्राड पिटको मोबाइलमा अमेरिकी स्टार सिङ्गर सेलेना गोमेज लगायतका अन्य युवतीका तस्बिर भेट्नु हो। एसोबिज.कमका अनुसार जोलीले ब्राडले अन्य युवतीसँग फ्लर्ट आशंका गरिरहेको अवस्थामा मोबाइलमा युवतीहरूको फोटो भेटेपछि सम्बन्धमा तिक्तता सुरु भयो। उक्त साइटका अनुसार ब्राडको मोबाइलमा प्लेनका युवती कर्मचारीदेखि लिएर बाइक प्रदर्शनीका युवतीसम्म ब्राडले फोटो खिचेर राखेका थिए र जोलीले पनि युवती तथा मोडलहरू ब्राडसँग किन भेट गर्न चाहन्छन् बुझेकाले उनीहरूको सम्बन्धमा फाटो आएको जनाएको छ। यसमा जोलीको तर्क छ, नत्र भने के कारणले ब्राडको मोबाइलमा यस्ता उस्ताको फोटो छ।